आदरणीय दर्शकवृन्द नमस्कार। रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी नेपालका प्रधानमन्त्रीको चीन भ्रमण, त्यसका उपलब्धिहरू, त्यसका विविध पाटोहरूको विषयमा एउटा विषयमा केन्द्रित रहनेछौँ। त्यस्तै गरेर अर्को विषय रहनेछ भर्खरै सम्पन्न स्थानीय तहको उपनिर्वाचन पनि एउटा छोटो विश्लेषण गर्ने प्रयास गर्नेछौँ। लगायत समसामयिक विषय त रहने नै छन् र यसका लागि आज हामीसँग हुनुहुन्छ प्राध्यापक, बहु पहिचान छ उहाँको, तर मूलत मैले प्राध्यापक भन्न रुचाएँ, प्राध्यापक पी. खरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कुनै देशको प्रधानमन्त्री अथवा कार्यकारी प्रमुख अथवा कार्यकारी प्रमुख नभए पनि राष्ट्रपतिको होला, दुई देश बिचको उच्च स्तरीय भ्रमणले दुई देश बिचको सम्बन्ध घट्ने, बढ्ने, सुमधुर हुने, बिग्रिने हुन्छ?
हुनसक्छ। मैले हुनसक्छ किन भने प्राय हुन्छ, तर जहाँ चाहिँ जुन दल वा जुन सरकार दिगो रहन्छ भन्ने अवस्थामा उसको ओजन बढ्छ, त्यहाँ चाहिँ विभाजित छ भने पनि बढ्दैन। किन दिगो हुन्छ कि हुँदैन, केही सन्धि सर्पण गर्यो भने दिगो रूपमा जान्छ जाँदैन, लागु हुन्छ कि हुँदैन भन्ने हुन्छ। त्यस्तो अवस्थामा औपचारिक हुन्छ अनि औपचारिकतामा नै टुङ्गिन्छ।
मैले जान्न चाहेको चाहिँ जस्तै हाम्रो देशमा चाहिँ मूलत यसो हेरिन्छ, प्रधानमन्त्री भइसकेपछि अथवा कार्यकारी प्रमुखै हाम्रो देशको प्रधानमन्त्री भएको हुनाले हुने बित्तिकैदेखि चाहिँ छिमेकी देशहरूको भ्रमणको कुरा चलिहाल्छ। अझ बढी त दक्षिणतिर बल गरिन्छ, त्यता सम्भव भएन भने उत्तरतिर औपचारिक राजनीतिक भ्रमण चाहिँ त्यो गरिन्छ। त्यो किन हतार गरिन्छ? अन्त पनि त्यस्तो हुन्छ कि हुँदैन? त्यसले सम्बन्ध बढ्ने बिग्रिने हो भने चाहिँ अब केही केही परराष्ट्रविदहरूले भन्ने गर्नुहुन्छ कि उत्तर कोरियाको सबैभन्दा नजिकको देश, छिमेकी देश, सहयोगी देश भनेको त चीन हो। तर उत्तर कोरियाको राष्ट्रपतिले ऊ भएको वर्षौँसम्म पनि चीन भ्रमण गरे हुँदैन, तर सम्बन्ध त भयङ्कर सुमधुर छ। तर भारत र पाकिस्तान बिच त आवजाव त भइरहन्छ, सम्बन्ध त कहिल्यै सुमधुर बन्दैन। त्यसैले यो भ्रमणको किन हतार हुन्छ भनेर भन्ने गर्छन् उनीहरू।
कोही कोहीले भन्छन्, अब विभिन्न खालका विज्ञ हुन्छन्, म त आफूलाई परराष्ट्रविद ठान्दिनँ, तर यो चाहिँ मैले सम्झाउनै पर्छ। 1986 फेब्रुअरीदेखि आजका मितिसम्म मासिक अन्तर्राष्ट्रिय विषयमा तीन तीनवटा लेख लेख्ने मै हुँ। त्यहाँदेखि केही न केही जानकारी त हुन्छ नि, भन्नै पर्ने हुन्छ। यो हेरेर हुन्छ। कोही माओ कहाँ गएको थियो त? माओ चिपेपछि कहीँ पनि गएको थिएन, ज्ञान नभइकनै भने मैले यति। उनी पनि पछि गए, त्यही पनि रेलैबाट गए। उनी प्लेनबाट जान अलिकति रुचाउँदैनन्, अलि आत्तिन्छन् भन्ने छ, सर्वव्यापी कुरा हो यो चाहिँ है।
असुरक्षा
यो चाहिँ अलिकति अब एयर क्र्यासबाट डराउने होला नि भन्ने छ। ए खैर, अब हामीले हेर्दाखेरि जसरी भए पनि एउटा नयाँ पोइन्ट ल्याउने, तर्कको लागि अर्को एउटा राखिदिने भन्ने एउटा कुरा हो। अब ट्रम्प राष्ट्रपतिको शपथ ग्रहण लिएपछि जनवरी 20मा लिन्छन्, कहाँ कहाँ जान्छन् हेरे हुन्छ नि त। बेलायत गइहाल्छन्, फ्रान्स गइहाल्छन्, जर्मनी गइहाल्छन्, होइन र? त्यहाँ अलिकति साम्य भयो भनेपछि इजरायल गइहाल्छन्, नजाने त छैन नि, रुस जान्छन्। ट्रम्प नै उहाँ नर्थ कोरियन उहाँ भेटेकै हो भनेपछि उहाँ भएको छ कि छैन हेरे हुन्छ।
सिङ्गापुरमा वार्तै गरे
नेपालमा EPG होइन, एमिनेन्ट पर्सन्स ग्रुपको रिपोर्ट लिनलाई फुर्सद भएन भारतीय प्रधानमन्त्रीलाई।
वर्षौँसम्म
रोटी र बेटीको सम्बन्ध भन्ने यहाँ फुर्सद भएन। त्यो रिपोर्ट तयार भएदेखि उनी 111 राष्ट्रमा घुमेर आइसके। जान त उनी पनि त घुमेकै रहेछन्, एउटा त्यो हो। अनि जसले भन्छन् कोही न कोही एउटा न एउटा धेरै जसो विज्ञहरू, धेरै जसो भनेको छु, एउटा न एउटा विचारसँग आबद्ध छन्, एउटा न एउटा दलसित आबद्ध छन्। र उनीहरूले सधैँ भन्छन् ए बा तिम्रो नेता चाहिँ जान्छन् कि जाँदैनन् त भने हुन्छ, अब जानुहुन्न कि त्यसरी भन्नु। म चाहिँ जानुपर्छ, सानो राष्ट्र भएपछि अब सानो भन्दाको मतलब आर्थिक हिसाबले, नत्र नेपालभन्दा अब जमिनको हिसाबले पनि कैयौँ अरू साना छन्, जनसङ्ख्याको हिसाबले कैयौँ छन्, उनीहरू जानुपर्छ।
भूगोलको हिसाबले
तर अब जहिले पनि केही भएन भने होमवर्क गर्नुपर्छ भनेर हामीले होमवर्क गर्दैमा उसलाई चाहिँ म त चाहिँदै चाहिँदैन, अहिले परीक्षाकै बेला भएको छैन भन्यो भने के गर्ने, त्यस्तो छ। त्यस कारणले छिमेकी राष्ट्रसँग यस्तो अवस्थामा अरू गएकै हुन्छन्।
जान्छन् नै।
अब अहिले हाम्रो प्रधानमन्त्रीको बाहिर आएको कुरा, भारतले निमन्त्रणा गरेन अनि उहाँ चाहिँ निमन्त्रणा मागेर चीनतिर लाग्नुभयो भन्ने कुरा छ, यसले केही असर गर्छ? अथवा भारततिरै बढी जाने बल हुन्छ नि त हाम्रो प्रधानमन्त्रीको, होइन?
असर त अनि पहिले होइन त्यो नै हो नै।
सामान्यतया त त्यो देखिन्छ।
अनि त्यसो नजिर एउटा बनिसक्यो, त्यतै जानुपर्छ, एउटा त्यो छ। दोस्रो चाहिँ विभिन्न दलमा भारतको प्रभाव भएका नेताहरू छन् विभिन्न दलमा, दलै नहोला तर दलहरू त प्रशस्त छन् सबै दलमा, मूलधारका दलहरूमा। अब त्यसो गर्दा भोलि चाहिँ खोचे थाप्नलाई अनेक उपाय छ यहाँ। बहुमत 2/3 बहुमत हो भने कति अप्ठ्यारो छ भनेर त केपी ओलीकै समयमा थाहा भयो नि, होइन र? कति गाह्रो छ। चाहिँ सकभर किन चिडाइरहँ
48मा गिरिजा प्रसादकैमा थाहा भयो नि।
बास, ए त्यो पनि भयो 51 भनौँ न,
48मा गिरिजा प्रसाद, 56मा कृष्णप्रसाद भट्ट भनेको कङ्ग्रेसको पनि बहुमतको सरकार नटिक्ने देश हो।
त्यस्तो भयो। त्यस कारणले अब अहिले यो स्वाभाविक हो। तर भारतले चाहिँ ऊ चिडिएको केपी ओलीसित भन्ने त्यो सन्देश दिनलाई उनीहरूले जानी जानिकन निमन्त्रणा नदिएको हो। त्यसमा नेपालीहरूले पनि यही बुझ्नु पऱ्यो कि ऊ केपी ओलीसित बेखुसी रहेछ भन्ने चाहिँ यो निष्कर्षमा यो अन्दाज होइन, यो पक्कै हो। यो चाहिँ यसलाई
कारण चाहिँ के हुनसक्छ
अब यही भनेर ठम्म्याउनलाई एउटा उडन्ते कुरा थाहा नपाइकन भनिदिने एउटा हो। बाहिरबाट हुँदाखेरि सम्भवतः उही नक्साकै कुरा होला, केपी ओली पनि कम्प्रोमाइज नगर्ने होइनन्। 6-7 वर्ष अघिसम्मको उनलाई प्रो–इन्डियन नै भनेर धेरैले त्यो अन्दाज गरेका थिए। म आफैलाई पनि हो भन्ने छ, विभिन्न कुराहरूले छ। अनि प्रणव मुखर्जी नै थिए सम्पर्क व्यक्ति भारतसित केही कुरा गर्न ओर्न पर्यो भने केपी ओलीको हो, अनि नहुँदा पनि।
केपी ओलीको भनेको शक्तिमा नहुँदा पनि? ओके।
तर प्रणव मुखर्जी राष्ट्रपति भएपछि अब व्यक्तिगत रूपमा हो कि मेसेज पठाएको हो, अब म राष्ट्रपति भइसकेँ, अब म यस किसिमको सम्पर्कमा रहनु मिल्दैन भन्ने सन्देश उनले पठाएको हो। उनले सन्देश पठायो भन्ने छ, भेटेकै हो जस्तो लाग्दैन कि केपी नै त्यता गएको मौका पर्नु पर्यो। त्यो चाहिँ मैले त्यही बेला सुनेको थिएँ, सार्वजनिक पनि गरेको थिएँ। अब अहिले एउटा चाहिँ त्यत्रो बेइज्जत भयो, 3 घन्टासम्म एउटा कर्मचारीसित बसिस भनेर मलाई भने, आलोचना गरे रको चिफसित भेट्दाखेरि, र मेरो यी काम गराइदिएनन्, भारतले सहयोग दिएनन् भन्ने छ कि भन्ने ठुलो शङ्का मलाई, मैले ठुलो शङ्का भनेको छु, शब्द तौलेरै बोले हो। किन शङ्का भनेदेखि नेपालमा विभिन्न दलमा भारतीय पकड छ, नेपाली कङ्ग्रेसमा पनि छ, माओवादीको त ज्वाइँ मानेर ती राखे नै हो भन्छन् सबैले नै, 8.5 वर्ष त्यसै बस्दैन नि त है। त्यस कारणले अब अहिले आएर यिनीहरूलाई केही अलिकति सन्तुलित किसिमले अगाडि बढ भनिदिए भए मेरो कन्टिन्यू नै हुन्थ्यो, अरू अप्ठ्यारो आउँदैन थियो भन्ने छ कि भन्ने लाग्यो। अब उनले गरेको कि प्रतिक्रियाको स्वरूपमा त्यो आएको हो कि अब आफैले राष्ट्रियताको भावना जागेर गरे उनी जानुन्, तर नक्सा त ल्या हो नि त है। चुच्चे नक्सा भन्ने राखेको छ, नाम चुच्चे राख्दैमा आपत छैन मलाई, किन राख्नु भन्न शब्दावलीतिर काहीँ चाहिँ उहाँ जोगीमारा भन्ने ठाउँ राखेको छ, किन त्यस्तो नाम राखे फेल्ने भने जस्तो हामीले गर्नुहुन्न, नाम त्यही राखेको चुच्चे नक्सा के भयो त, चुच्चे होइन। त्यस कारणले चुच्चो नाग भयो भने त्यसो भए गलत त भन्ने त त्यसै
तर कसैले कुनै देशले निम्ता गर्यो कि गरेन भन्ने कुराको अर्थ हुन्छ कि हुँदैन? यहाँ चाहिँ ठुलो अर्थको रूपमा लिइन्छ।
होइन। नेपालमा चाहिँ हुन्छ छिमेकीमा, भारतले नबोलाउँदाखेरि केपी ओलीसँग चाहिँ भारत खुसी छैन अहिले भन्ने हुन्छ।
ए
अब त्यसैलाई क्यास इन गरे पनि हुन्थ्यो यदि होइन उनले त्यसो गर्छ भने जथाभावी त गर्न कोही पनि सरकार प्रमुखले गर्दैनन्, उनले पनि गर्दैन, तर अलिकति ऊ टेढो हो भने आफू पनि टेढो भन्ने ठुला राष्ट्रकाले पनि गर्छन्। कैयौँ उदाहरण छन्, अमेरिकाकै कैयौँ उदाहरण नै है। 1960देखि त के त्यो त अध्ययनले त अगाडिदेखि देखाउँछ, 1960देखि त त्यसै थाहा छ नि, केनेडीको टाइमदेखि अहिलेसम्म के के भइरहेछ अमेरिकाकै कुरा हेऱ्यो भने यहाँ हुन्छ। खालि त्यसैले भनेको मतलब त्यो नभएपछि मुलुकलाई चाहिँ बर्बादीमा नपुर्याइकनै आफ्नो अडान राख्ने त ठाउँ छ नि। त्यसैले होला अब नोट छाप्ने भने नि त, नोटमा छाप्ने भने हो हुन्थ्यो, अब पहिले यो चाहियो भनेर कहिले कुरा चाहिँ उठाएको थिएनन् त ऐन मौकामा प्रतिक्रिया स्वरूप गरे हो कि भन्ने जस्तो हुन्छ, तर गरेपछि त राम्रो मान्नुपर्छ। र अब नोट छाप्ने चुच्चे नक्सासहित भन्ने त कुरा आयो।
अब भारतीयहरूले कैयौँले चाहिँ नेपालले चाहिँ अब ट्रेडिसन बिगार्यो भन्छन् उनीहरू। उनीहरू आफै अरू मुलुकमा के गर्छन् त, उनीहरूले पनि हेरे हुन्छ। सबभन्दा पहिला त भारत नजिक भने त रुस त कहिले गएन नि त, सबभन्दा पहिला त कुन चाहिँ गयो त? 1971मा बङ्गलादेश को विषयलाई लिएर युद्ध हुँदाखेरि भारतले समर्थन गर्दाखेरि अब रुसको जुन असंलग्न राष्ट्र भइकन डिफेन्स ट्रिटी गरे हो त्यो त व्यवहारिकमा है। त्यसैले नेपालमा यो आउँछ अनि बजार नपऱ्यो भने यही विषय उठाउँछन्। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भएर चिनको भ्रमण गरे भए र यही नतिजा आयो भए एमाले यही कुरा आलोचना गर्थ्यो, फेरि यही भाषा एउटै। त्यस
अब प्रधानमन्त्रीको भ्रमणको बेलामा खुब चर्चा उठ्यो कि अब बिआरआई जुन चिनको एउटा ठुलो प्रोजेक्ट हो, संसारभरि उसले लागू गर्न खोजिरहेछ। पहिला अब 17मा चाहिँ अब हस्ताक्षर गरिसक्यो नेपालले। अब अहिले आएर सत्तारूढ दल बिचमै, प्रमुख दलहरू बिचमै चाहिँ यो ऋण हो कि अनुदान, ऋण लिनु हुँदैन भन्छ एउटा, ऋण लिनै नहुने के छ र भन्ने अर्को हुँदाहुँदै प्रधानमन्त्री चिन जानुभयो। र बिआरआई भन्ने चाहिँ भन्नु भएन, अर्कै अपरेसन के अरे कोअपरेसन फ्रेमवर्क भनेर एउटा हस्ताक्षर भयो। यसलाई चाहिँ के सफल असफल के भन्नु, अब एकदम भयङ्कर सफल भन्ने छ एमालेको नेताहरूको चाहिँ भनाइ, यसमा सरको के छ भन्नु?
मलाई चाहिँ के लाग्छ भने यो त केही जानकारीका साथ भन्छु, एमसिसी पास गर्नुपर्छ भनेर खुब जोसिए पहिला, अनि पछि साह्रै ठुलो आलोचना जताततैबाट आएर र माओवादीभित्रबाट नै अनि लीलामणि पोखरेल अनि नानकाजी श्रेष्ठ, देव गुरुङ है, अनि नानकाजी श्रेष्ठहरूले हुन्न भने पछि लुरुक्क पास गर्दा चाहिँ बोल्न सकेन।
अनि केबी भने श्रेष्ठ
अब दलै ठुलो भयो, उनीहरूले सकेन, तर विरोध गरेका थिए नि त्यो बेलामा। अनि मौन बसे एमसिसीको सपोर्टरहरू, अमेरिकी निकट मानिने नेपाली कङ्ग्रेसका नेताहरू, बुद्धिजीवी भनिनेहरू, अनि त्यो बिचमा चाहिँ सुरुमा अनि उताबाट प्रेसर दियो।
मौन बसे,
त्यो प्रेसर दिएपछि त्यहाँका पटक पटक सांसद बनेका, मन्त्री पटक पटक बनेका, बुद्धिजीवी भनिएका, डाक्टर पनि यहाँ भिरेकाहरूले दुईटा टेलिभिजन, नाम चलेकै टेलिभिजन स्टेसन दुईटामा, मलाई मेरो जानकारी नै थियो त्यो बेलामा, उनीहरूको त्यहाँ न्युज कोअर्डिनेटरले भने हो मलाई नै त्यही बेलामा नै आफै आएर मेरो त लिनु पऱ्यो इन्टरभ्यू भने, बेला न कुबेला है। अनि अर्कोलाई एकजनाले त अर्कोलाई जिम्मा लगाइदिनु भएछ, अनि तपाईँले त अर्कोलाई पो लगाइदिनु भयो, तपाईँले लिइदिए भए हुन्थ्यो भनेछ, उसलाई लाज लागेछ, ओ तपाईँ लिइदिनुहोस् ल एउटा मान्छे भनेर भने हो एमसिसी। अहिले बिआरआईको टाइममा गगनदेखि सबैले ऋण लिनुहुन्न भने कहाँ लिने चाहिँ? यहाँ कति पर्सेन्टमा ऋण ल्याए हुन्छ दुनि, किन नहुने लिन? कि नीति नै यो कहिले पनि नलिनु हो भने एउटा। दोस्रो कुरो, हाम्रो समय कम होला भनेर म भन्छु कि एमसिसी उसले राखे रेटमा 25% हामीले दिनुपर्ने, त्यो ट्रान्समिसन लाइनमा अघि पछि अहिले जति लागेको छ त्यही भर महँगो छ। यो त सबैले कसैले होइन भन्न सक्छन्, त्यहाँ पूर्वाधार विज्ञ हुनै पर्दैन, यहाँ दुई तिनजना त छन् नि त, बोलुन् न कि उनीहरूले बोलेका छैन, महँगो पर्यो। त्यसमाथि नेपालले राख्ने पैसाले उसले चाहिँ आफूलाई कति एजेन्टहरूलाई 2 वर्ष 3 वर्ष अगाडिदेखि नै राखेर कि नेताको सिफारिसमा कि आफ्नो यहाँको इन्टेलिजेन्सले ओके गरे मान्छेलाई दिएको छ, जम्मै त्यहाँ भर्ना गरे जति उसले एमसिसीमा। अनि त पहिले चर्को छ, ब्याज त लिनै परेन नि उसले राखेकोमा होइन। अनि हो, अनि अडिट गर्नु केही पनि नहुने, उसले भने बमोजिम हामीले दिएको पैसा नि हामीले खर्च गर्नुपर्ने त्यस्तो।
25% त हामीले दिनु पर्यो।
अनि लास्टमा तर बोले, किनभने अरूको नुन खाएपछि बोल्न पर्यो। अहिले पनि गगन थापादेखि सबैले किन नहुने ऋण नहुने ठुलो भने, अन्त अरूले यहाँको सूचना बाहिर जान्छ, अरूको एजेन्ट बने सांसदै भनेर आए। इङ्कित त रवि लामिछानेले, गृहमन्त्री लामिछानेले गरे, नगरे होइनन् नि। त्यसकारण निष्पक्ष भएर र केही जानकारी राखेर वा प्राप्त सूचना अनुसार आफूले विश्लेषण गर्यो भने यो अमेरिकी लबी नेपाली कङ्ग्रेसमा ठुलो छ, त्यहाँ हावी उनीहरूको बढेको छ, उनीहरूले जे भने त्यही गर्ने। अनि बिआरआईलाई असफल पार्नलाई अमेरिकी प्रयास स्वरूप 3.5 वर्ष जति अघि उनीहरूको अफिसियल वेबसाइटमै राखेको थियो 33 करोड डलर, झुकिएको होइन फेरि यहाँ आजकल त नेपालीमा अरू भाषामा राख्ने अल्छी सम्पादकहरूले। अनि 330 मिलियन भन्ने गरेको छ। आफैलाई नआउने भनेर आखिर मलाई नि एकछिन मिलियन र करोडमा यसो दिमाग लाउनुपर्छ है। 33 करोड 330 मिलियन डलर के को लागि भनेको छ नि त भने बीआरआईको विरोध गर्ने भनेको छ। र उनीहरू त भाषा जानेको छ भने त्यसको कमजोरी भने होइन, विरोध गर्ने रे उसको। अनि चीनलाई कसरी अट्याक गर्ने भनेको छ सो शब्द। त्यसपछि नागरिक समाजका अगुवाहरू, प्राज्ञिक क्षेत्रका अगुवाहरू, अनि ह्युमन राइट्सका अगुवाहरू, कानुन कर्मीहरू, पत्रकारहरूमा यो खर्च गर्ने एसिया पेसिफिक रिजनलाई भनेको छ। अब एसिया पेसिफिक रिजन भन्दाखेरि चीनको 14वटा छिमेकी राष्ट्र छन् जमिनसित जोडिएका, त्यसमा सबैभन्दा कमजोर नेपाल, भुटान, अब रुस, अफगानिस्तान यिनीहरू कोही बलियो छ, सेन्ट्रल एसिया सबैभन्दा कमजोर उसको लागि नेपाल।
छिमेकी।
किन यहाँ चाहिँ कुनै पनि विषय ल्यायो भने, जस्तै भारतमा नेपाल गाभ्ने कि नगाभ्ने भनेर कसैले पैसा दियो भने सेमिनार गराइहाल्छ, अरू मुलुक कहाँ गराउँदैन, होइन विचार राखे नि यहाँ भनिदियो, यहाँ त जम्मै त्यही हो। त्यसकारण यो कमजोर छ। त्यसकारणले तिब्बतलाई लिएर अनेक प्रश्न उठ्छ भन्ने यसमा नि थुप्रो छ, के के उनीहरूले सोचेको छ भन्ने छ। अहिले हाम्रो
यसमा अलिकति क्लियर हुन चाहेको चाहिँ बीआरआईको विरोध गर्नका लागि 33 करोड भनेको 330 मिलियन डलर, 33 करोड नेपाली होला होइन,
होइन होइन त्यति हो, नेपाली होइन, डलर
33 करोड डलर खर्च गर्न चाहिँ कसले गरेको? अमेरिकाले,
अमेरिकाले उनीहरूको डिफेन्स मिनिस्ट्री है, अनि पेन्टागन होइन, अनि एसिया पेसिफिक रिजन भने पनि कहाँबाट जान्छ त त्यो पैसा?
डिफेन्स मिनिस्ट्रीले,
भियतनामबाट गऱ्यो भने त त्यहाँ त रिसाउँछन्, कहाँबाट दिन्छ उसलाई?
नेपालबाट त
उसको धेरै क्लोज रिलेसन नभए पनि पऱ्यो भने ऊ चिनलाई छान्छ, उसले अमेरिकाले छान्छ। आखिर अहिले विश्वमा रहेको 4-5वटा कम्युनिस्ट राज्यमध्ये त एउटा भियतनामै हो नि त, उनीहरूले लखेटेर पठायो नि त यही अमेरिकीहरूलाई त होइन। उहाँ फर्स्ट वर्ल्ड सेकेन्ड वर्ल्डमा लड्या अमेरिका, मर्या अमेरिकी जतिकै उहाँ भियतनाममै मरे भन्दाखेरि त्यत्रो लगानी गरेको छ। अनि त सांसदलाई गर्छन्। पहिला पहिला कोरियामा पैसा उनीहरूले खन्याउँदाखेरि र कोरियनहरूले पनि अमेरिकी सिनेटरहरूलाई किनेको त केसहरू नै छ, कोरिया गेट भन्ने छ। त्यस्तरी उनीहरू खर्च गर्छन्। यहाँ पनि त्यो खर्च गरे बापत ल है अब तिमीहरूले त बोल्नु पर्यो भनेपछि नुन बोल्यो अस्ति, अनि
भनेको के अरे ऋण लिनु हुँदैन भन्ने बोल्यो यहाँ, त्यो 33 करोड डलर मध्ये।
लिनुहुन्न भनेर बोल्यो हो। अब महँगोमा लियो भने उसले जस्तै 1 करोडको प्रोजेक्ट हो, अनि उसले चाहिँ त्यो खर्च चाहिँ 50 लाख भए पुग्ने, उसले 1 करोड लाग्छ भनिदिन्छ। अन्त पैसा त हात अन्तमा त गएर आफ्नै हातमाथि पर्ने भयो। अडिट केही गर्न नहुने, हेर्न नमिल्ने त्यस्तो किसिमको समाज लिनै हुन्न थियो।
एउटा चाखलाग्दो विषय चाहिँ एमसिसीमा पनि व्याख्यात्मक टिप्पणी गर्ने भन्ने कुरामा जुन एउटा समिति बन्यो त्यसमा गगन थापाले चाहिँ लिड गर्नुभएको थियो, त्यहाँ हुनुहुन्थ्यो जे होस्। अहिले बीआरआईमा पनि उहाँ त्यो समितिमा हुनुहुन्छ। बीआरआईमा के गर्ने प्रधानमन्त्रीले गर भन्दाखेरि ऋण चाहिँ हुँदैन भन्नेमा भनेपछि उहाँको दोहोरो चरित्र देखियो होइन यसमा,
त्यो त दोहोरो तेह्रो हरेक किसिमको चरित्र छ, तर गगन थापा मात्र यस्तो होइन, अरू पनि छन्।
होइन उहाँ चाहिँ देखिनु भएको।
देखिएको सबभन्दा युवा भने अब युवा युवा अरू युवा आइसक्यो, उहाँको चाहिँ कपाल सबै सकिसकेपछि पनि युवा युवै हुने भयो।
ए
तर पटक पटक त्यसरी आएकोले शङ्कास्पद गतिविधि देखियो भन्ने लान्छना छ नि त होइन, गगन थापा विरुद्ध चाहिँ
यसमा चाहिँ म जस्तै बीआरआईबाट ऋण लिनु हुँदैन चिनबाट भन्ने कुरा त गलत हो,
त्यो गलत हो, त्यो पूर्ण रूपमा गलत हो सिद्धान्त त। त्यो प्रोजेक्ट चाहिँ बरु ठिक छ कि छैन भन्ने चाहिँ प्रोजेक्ट लिँदाखेरि हामीलाई उपयुक्त हुँदैन कि उसले एउटा चिजलाई भन्ला हामीलाई आवश्यक पर्दैन होला रे, हामी किन लिने त, त्यो चाहिँ हुन्छ। यो खालि विरोधको लागि विरोध र अमेरिकीहरूले जसरी पनि बीआरआई विरोध गर्नु भने उता अनि यता कुखुरा हराउने उहाँ स्याल कराउने भने जस्तो त यहाँ देखियो।
तर प्रधानमन्त्रीले त नाम फरक होला, बीआरआई कोअपरेटिभ फ्रेमवर्क भनेर हस्ताक्षर भयो, त्यसले गर्दा अब कङ्ग्रेस र एमाले बिचमा चाहिँ विवाद हुन सक्छ त त्यसो भए?
केपी ओली उहाँ चीनको भ्रमण गर्ने हप्तौँ अगाडिदेखि नै आफ्ना निकटका व्यक्तिहरूलाई ती नै कम्प्रोमाइज स्थितिमा भइसकेकादेखि यो चाहिँ जानकारी साथ भने मैले केपी ओलीलाई नै यहीँबाट भने मैले, उनले भेट्दाखेरि उनका विज्ञहरू विश्वासपात्रहरूलाई भेट्दाखेरि तीनजनाले मलाई भनेको छ नि कुनै कुरा त नियुक्ति पो माग्न आउन्न, जानकारी त म जहिले पनि लोभी छु। त्यहाँ आउँदाखेरि हामीले चाहिँ चीनले आफ्नो कुरा माथि राख्न खोज्छ, हामीले हाम्रो कुरा राख्न खोज्छौँ, त्यसैले हामी यसरी जानुपर्छ, हातै यसरी राखेर भने हो, फरक फरक अवसरमा तिनैजनालाई भने हो। त्यस कारणले अब कङ्ग्रेसले प्रेसर दिया हुन्छ। अहिले मूल नेपालमा जोसुकै प्रधानमन्त्री भए नि पहिला आफू टिक्ने, त्यसपछि आफ्नो अवधि अगाडि बढिरहोस्। अब सब अहिले त अब समझदारी नै छ, यो आधा आधा खाने समय भनेर है। त त्यसैले नयाँ कुरा हुँदैन। अनि उनीहरूले जित भयो बिआरआई भन्ने शब्द आएन, हामीले यत्रो लडेर गऱ्यौँ भनेर गगनहरूले भन्छन् उनीहरूका धर्म पिताहरूलाई यही भन्छन्। अनि उनले पनि कम्प्रोमाइज गरे, उसको चिनियाले यो बुझिया छ। अनि उसले यहाँ सबै दलहरू चाहिँ मा विदेशी प्रभावका सांसदहरू नेताहरू छन् भन्ने उसले पनि बुझिया छ। अनि यति भए पनि यति कुरा लग्यौँ है, अनि उहाँ माओले जस्तो मुसो जुन रङको भए पनि आखिर काम भन्ने हो भने जस्तै हो भने जस्तो यो गरे हो, उसले बुझिया छ।
मुसा मार्ने हो
यहाँ पनि त्यस्तोले अनि आएन भने आएन, पहिला त आफै प्रधानमन्त्री हुने भावी दिनमा अर्को सरकारमा म गृहमन्त्री हुनुपर्छ भन्ने उहाँ गगनहरू छन् इत्यादि छ। त्यसैले यसले यति भयो यो सरकार टिक्छ भन्ने छ मलाई। यो व्यवस्था रहिन्जेल यही सरकार बन्छ अथवा नेपाली कङ्ग्रेस र एमालेकै मिलिजुली सरकार यसपटक यसपछि नेपाली कङ्ग्रेसकै कोही प्रधानमन्त्री हुन्छ।
कङ्ग्रेस र एमालेकै। अब प्रधानमन्त्रीको चीन भ्रमण सफल कि असफल भन्ने बेला त भइसकेको छैन, उहाँ फर्कि पनि सक्नु भएको छैन।
मैले होइन फर्किनु त पर्दैन, यही मूल एग्रिमेन्ट भइसकेको छ।
सफलै भएन
योभन्दा म असफल सफल होइन, हौवा कसले क्रिएट गर्यो उसैले भन्ने हो। म आफैले योभन्दा बढी हुन सक्दैन थियो जो गयो भने। ओहो उत्पात कुनै हालतमा होइन यी।
होइन।
तर के भने अब या त मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ भने के हो, दर्ता गरे भने जस्तै हो, तपाईँको दर्ता आयो ल यहाँ भने जस्तै हो, कैयौँ वर्ष लाग्छ। इपिजी पास गरेको वर्षौँ भइसक्यो होइन र, अब इपिजीको कुरै गर्दैनन्, यही गगनले गरे नि हुन्छ नि। मैले गगन भने उनी जस्ता अनुहारका अरूले पनि ए इपिजी के भयो यो त भएन नि त, यो भन्नु पऱ्यो नि। नभए राजदूतलाई बोलाएर भन भन, नभए हाम्रो राजदूत के हेरिरहेछन्, पहिला नसकेले फेरि गरी पाऊँ गरी खान पाऊँ भनेर पठाएको छ फेरि शङ्कर शर्मालाई, उनीहरूले भने हुन्छ नि। त त्यस्तो अवस्थामा एग्रिमेन्ट हुँदा नै त्यो पनि एग्रिमेन्टै हो नि। इपिजी बनाउँदाखेरि नेपाली पक्षको सदस्यहरू पनि उसले ओके भनेर बनाएको छ, सबै थाहा छ।
यहाँ
भन्दाखेरि यहाँ पनि योभन्दा बढी हुन सक्ने स्थिति आएको होइन, धेरै यति नै हुने हो। अब पहिला उहाँ चाहिँ कस्तो जर्सी गाई दिए कि के गाई दिए, राँगो दिए कि के दिए इन्डिया गएर, त्यसमा त बोलेका थिएनन्।
मुर्रा मुर्रा
त्यस कारणले यति नै हो हामीले आशा गर्ने, योभन्दा बढी हुने होइन। छिमेकी राष्ट्रमा जाँदाखेरि उसले जे दिन खोजेको थियो त्यति हो, त्योभन्दा बढी सकेन होइन। यदि बढी हामीले आशा गरे भए। तर चीनले यो ग्रान्टमा परिणत भने उसले ग्रान्टमा परिणत गर्दैन भन्ने जति पनि जानी जानिकन अप्ठ्यारोमा पार्नलाई गगन जस्ताको हुँकार हो, दिन मिल्दैन किनभने उसले त संसारभरि खर्च गरेको छ, खरबौँ लगानी भएको छ, त्यत्रो लगानी एउटाले दियो भने अर्कोले के भन्छ, बरु यिनीहरूले चाह्यो भनेदेखि यहीँबाट कोही विज्ञ हुनु पर्दैन, उनको नजिक हुनु पर्दैन है, मै भनिदिन्छु नि यहीँबाट चाहिँ अर्थविद पनि हुनु पर्दैन। अब अर्थविद भइसकेपछि भेषबहादुर जस्तै कुटनीतिज्ञ पनि हुनु पर्दैन, युवराज खतिवडाले मै भनिदिन्छु नि होइन। कम्तीमा हामीले जति ल्याएका छौँ पोखरा एयरपोर्टको त्यो बराबरको अर्को प्रोजेक्ट दियो, हामी यहाँबाट ऋणैमा लिन्छौँ रे, हामीलाई स्वीकार्य भन्ने फुर्ती साथ, तर त्यस बराबरको अर्को एउटा प्रोजेक्ट चाहिँ नयाँ अहिले गरिसकेको एग्री गरिसकेको प्रोजेक्टभन्दा बढी, अथवा अङ्ग्रेजीमा भनिदियो भने above and over what has already been agreed upon, त्यो देऊ भन्यो भने त भयो नि त। अनि अरूले उहाँ अफ्रिकामा उसले 25औँ वर्ष भयो अरूको भन्दा बढी लगानी गर्दै आएको छ चिनले, अनि उहाँ पनि कम्प्लेन गर्न पाउँदैनन् भन्दा अरूको पछि लाग्ने अरूको टट्टु बन्ने हाम्रा राजनीतिकहरू देखिए, उनीहरूले असफल पार्न खोजेको, हामी त्यसमा लाग्नुहुन्न। किन दुईटा ठुला राष्ट्रहरूले उहाँ पहिला राणाकै टाइममा थियो, उहाँ जाडे भन्थे, जाडो ठाउँको भनेको थियो, भने तिब्बत तिब्बत भन्दा जाडेले थुक्यो भने धोतीले उनीहरूले धोती भने है उनीहरूको टाइममा यहाँ धोती लाउनु त हामीले पनि धोती लगाएको हुन्छ। अनि धोतीले मुत्यो भने नेपाल खाल्डो भने काठमाडौँ खाल्डो चाहिँ यहाँ डुब्छ भन्थे, भनेपछि अहिलेसम्म त्यो त छ नि त। त्यसकारण छिमेकीसित हामी यसरी जानुहुन्न, अनावश्यक विवाद पनि ल्याउनुहुन्न, सही ठाउँमा बोल्न पनि पर्छ। त्यस कारणले यसलाई कुनै पनि हालतमा असफल होइन। शेरबहादुर देउवाको भ्रमण भए यति पनि हुँदैन थियो। र चीन चाहिँ भारतभन्दा कूटनीतिमा उच्च स्तरको छ र उसले अरूले देख्ने गरी यो देखाउनलाई यहाँ मुता न्यानो भने जस्तो अहिले तत्काल एउटा यो काम गरिदिन्छु अनि देखाइदिन्छु, ओलीलाई म सफल पार्छु भन्नेमा नि ऊ विशेष जाँदैन, शेरबहादुर देउवा पनि जाँदैन। यो दुईटामा केही न केही ओलीलाई नै बढी विश्वास गर्छन्।
तर शेरबहादुर देउवा र लाई खास केही मान्दैन अथवा ओलीलाई पनि त्यति धेरै टिकाइरहनुपर्छ भन्ने ऊ लाग्दैन भनिरहँदाखेरि यही भ्रमणमा चाहिँ 9वटा 10वटा जुन उसमा बुँदामा एग्रिमेन्ट भयो त्यसमा दुईवटा कुरा चाहिँ बडा चाख लाग्दो छ। अहिलेकै प्रधानमन्त्रीको जिल्लामा एउटा नेपाल औद्योगिक मित्र पार्क र एथलेटिक्स कम्प्लेक्स बनाइदिने चीन त्यो सम्झौतामा छ। अर्को पूर्व प्रधानमन्त्री अब यसपछिको प्रधानमन्त्री भनिएका प्रधानमन्त्री शेरबहादुर देउवाजीको जिल्ला डडेलधुरामा एउटा सिटी हल बनाउने भनेको छ। त्यस्तो पनि हुन्छ त दुई देश बिचको कार्यकारी प्रमुख भएको ठाउँमा सम्झौता खुसी पार्न खोज्दो रहेछ कि चीन पनि भन्ने यी दुईटा प्रोजेक्टले देखाउँदैन।
यसो छ होइन, यसो छ होइन, यो यहाँबाट पनि जान्छ प्रस्ताव, उताबाट नि आउन सक्छ, यहाँबाट पनि गएको हुनसक्छ, मलाई त्यसो लाग्छ। दोस्रो कुरो अब जस्तै डडेलधुराकै कुरा गर्दाखेरि अब त विरासत है, अनि कसले लिने त अब ओलीको भन्दाखेरि पुत्रलाई, जयवीर देउवालाई है। अनि त्यहाँबाट बनाउँदाखेरि त्यहाँ नि बनाउनुपर्छ भनेर आर्जुले अरू प्रोजेक्टहरू पनि अरूसित त्यसै गरिरहेछन्, मलाई थाहा छ त्यो। अनि यहाँ पनि त्यो गरे, अब चिनले आफ्नो प्रस्ताव पनि होला, यिनलाई गर्न पनि दियो होला, अनि त्यो दिँदाखेरि त्यो गर्छन्। मुख्य कुरो नेपालले कति सहयोग गर्ने भन्ने उनीहरूको हुन्छ। दिँदाखेरि यहाँबाट प्रस्ताव गयो भने ओके, उनीहरू पनि खुसी हुन्छन्, हामी पनि गरौँ भन्छ।
यस्तो पनि हुन्छ त, एउटा भइरहेको प्रधानमन्त्रीको जिल्ला अर्को आउने प्रधानमन्त्रीको जिल्लामा
हुन नहुने हो, हुन नहुने हो, त्यस्तो भएको भए त्यही त यो सफल हुन्थ्यो, त्यसै व्यवस्थै सफल हुन्थ्यो नि।
दुई देश बिचमा भएको सम्झौता।
यस्तै यस्तै गर्ने भएले साना झिना मसिना कुरालाई यसरी जाँदाखेरि होइन, बरु त्यहाँ बुद्धि नै भएको भए, बुद्धि त यिनीहरूको सल्लाहकार सल्लाहकार जो निकल्छन् दुवैतिरको छैन, यहाँ भए हामी चाहिँ यसको डिटेल पछि वर्कआउट गर्छौँ भनेर सहयोग गर्ने, यति बराबरको रकम मात्र राखेर पछि खुरुक्क हाले भए नि हुन्थ्यो नि। यति बुद्धि भए मुलुक बढिहाल्थ्यो होइन। म ठुलो विद्वान होइन, म सामान्य बस हो,
होइन, हामीले सामान्य हिसाबले बुझ्दा पनि हामी आफैले बनाउन सक्ने कुरो त त्यत्रो देशसँग किन माग्ने भन्ने, फेरि आफ्नै जिल्लाका लागि।
त्यही त पक्कै हो त्यो। त्यही त यहीँ नै बनायो उहिले जमानामा उहाँ सिटी हल यहीँ नै काठमाडौँमा जमाना यहाँ हाम्रो 1 अरब बजेट नहुँदाखेरि बनाएको बेलामा अब यहाँ गरे भए हुन्थ्यो। अब यस्तो आउँछ अनि उनीहरूले चिन्छ, उनीहरूले मात्र होइन अरूले पनि, अरू राष्ट्रहरूले पनि हेर नेपालमा यसो गरे। उनीहरूको त जस्तै इन्डियाको 7वटा खुफिया एजेन्सीका प्रतिनिधि छन्, एउटा खुफिया एजेन्सीको होइन, त्यहाँ इकोनोमी हेर्ने पनि छन्, इकोनोमीमा पनि इन्डस्ट्री भनेर छुट्टै स्पेसिफिक एरियाको हेर्ने छन्, रको इत्यादिको छ है।
कमर्सको छुट्टै छ।
अब त्यस उनीहरूको त 2 दर्जन छ, यहाँ चाहिँ 7वटा प्रतिनिधि, उनीहरूले एक एक केलाएर नेपालको कमजोरी यो अहिले यो गर्यो हेर्छन्। अमेरिकनहरूको पनि छ है, कति चाहिँ ब्रिटिसले अमेरिकनलाई दिन्छ, अमेरिकनले उसलाई दिन्छ, तैँले यो हेर हामी यो हेर्छौँ भनेर एक्सचेन्ज गर्छन्। त्यस कारणले अब बेइज्जती कुरा हो, अब भयो। तर मैले अघि पनि भनिसकेँ, यसलाई असफल यामा भन्नु हामी जस्ताले बेठिक हो। योभन्दा बढी आशै गर्नु गयो कि केही दिने होइन, होइन अस्ति राँगो लिएर आएको चाहिँ के हो सफल हो त भनेर सोधै हुन्छ। अर्को कुरो आर्जु देउबा नै म यहाँ चुरीफुरी धेरै देखिन्छ, स्वाङ्गी बढी देखिन्छ। पहिले नै सार्वजनिक रूपमा मलाई चिनले बोलाए म चाहिँ त्यहाँको भ्रमण गर्थेँ भनेर सार्वजनिक रूपमा भने, पछि चिनले लौ न मान्छिन् भनेर उनलाई पहिले यतातिर प्रधानमन्त्रीको भ्रमणको पूर्व तयारी स्वरूप भन्यो, यता चाहिँ औपचारिक भ्रमण भन्यो। उनीहरूले पनि खुसी पार्दै त्यो चाहिँ हो, हामी यति चाहिँ ज्येष्ठ देखेर आपत छैन भनेर सीले भेटे उनलाई, त्यो उसले प्रभाव पायो। त्यति भन्दैमा के नेपाली कङ्ग्रेसले यो गजब हो यो भन्छ त, बिहार उसले मैले त पत्याउनु भने ऊ पत्याउँछ होइन। कसै कसैलाई उनीहरूको कमजोरीमा यति चाहिँ गरिदिउँ न त, अनि फेस टु फेस भेट्दा कहिले नरम बन्लान् भनेर उसले गर्छ। तर यो फेल खुवाउनुपर्छ भन्ने यिनीहरू पहिलेदेखि लाया।
पहिलेदेखि नै अब ऋण हुन्न इत्यादि भनेमा भोलिका दिनमा कसरी ऋण लिन्छन् भने एमसिसी हुन्न भन्नेहरूले नै पछि पास गरे भन्नेहरूले यहाँ निर्लज्ज छन् नेताहरू, पार्टीको यस्तै हुप आयो भन्छन्, त्यसैले
भनेको मतलब एमसिसी हुन्न भन्नेले पनि एमसिसीमा मतदान गरे, अब बिआरआई हुन्न ऋण हुन्न भन्नेले पनि ऋण खाने भए भनौँ न होइन, सिधा भन्दाखेरि चाहिँ।
गरे हो, त्यस किसिमको भयो। अनि कहिले शीर्षक फरक राखे उसलाई चित्त कम्तीमा हामीले यति गऱ्यौँ, हामी सफल भयौँ बिआरआई होइन, यहाँ कत्रो दबाब थियो, कम्युनिस्टहरूले कत्रो दबाब दिएको थियो भन्थेन होला यहाँ अमेरिकी लबीवालाहरूले। अब चिनले पनि बुझ्न चाहिँ बुझाएको छ, यिनीहरूलाई प्रेसर छ। अनि किनभने यसभन्दा अघि अर्थमन्त्री हुँदाखेरि पुष्पकमल दाहालकै समयमा पहिलो नै अर्थमन्त्रीले के भन्यो भने त्यो बिआरआई अगाडि बढाउन है के के कमी हो बरु मलाई रिपोर्ट गर्नु भनेको थियो। भनेपछि अगाडि बढाउनै रहेछन् योभन्दा अगाडिको सरकारमा चाहिँ, बुझ्नुभयो हो। यो मैले सार्वजनिक रूपमै भनेको थिएँ, अर्थ मन्त्रालयकै कर्मचारीले मैसँग भने हो कि तिमीहरूलाई यहीँबाट सुनाइन्छु नि होइन।
अर्को चाहिँ
त्यसैले बिआरआई बढाउनुपर्छ, एमाले भित्र पनि बढाउनुपर्छ अगाडि, छिमेकी राष्ट्र छ, संसारले ल्याएछन् किन नहुने भन्नेमै छ। तर अहिले कम्प्रोमाइज गर्नुपर्ने भयो, कोलिसनको मेजोरिटीमा त गाह्रो छ, यो अब भएन भनेर अनि उनीहरूको कम्प्रोमाइजको नतिजा हो यो होइन। अनि भन्छ भने यो असफल भने भन्नु नि त, आजु देउवाले भने हुन्छ, शेरबहादुर देउवाले भने हुन्छ, गगन थापाले भने हुन्छ असफल भनेर भन्नु न, पहिला हामी पनि सुनौँ न
अब अर्को विषय अन्तिम अन्तिमतिर पनि छु। भर्खरै एउटा स्थानीय तहको उपनिर्वाचन सम्पन्न भयो 44 ठाउँमा, तर अब निर्विरोध भन्दाखेरि 41 ठाउँ जतिमा भयो। यसमा अनेक खालका फेरि राष्ट्रिय निर्वाचनै जतिको विश्लेषण पनि आइसक्यो विभिन्न विश्लेषकहरूको। के सरको केही छ यसमा टिप्पणी? अब ठुलै दलको वर्चस्व रह्यो, नयाँको केही रहेन, अथवा एमाले यहाँ कङ्ग्रेस यहाँ भन्ने केही दिन्छ सामान्य
होइन। यसमा सामान्य होइन, सामान्य नै हो, किनभने अब यस्तो स्न्याप पोल्स भने चाहिँ भइरहन्छ र तत्काल यसले चाहिँ नेसनल पोलिटिक्स अथवा पोलिटिकल यो विन्ड कता गएको छ, हावा कता बगेको छ भन्ने यसले जनाउँदैन। यति सानो क्षेत्रमा मात्र उपनिर्वाचन भयो, यसले खालि के भने पुष्टि के गर्छ भने नेपाल जस्तो ठाउँमा त्यहाँ हल्लाले पनि चल्ने, मासु भात खुवाएर मान्छे भोट कता राख्छन् भन्ने भाषा त हामी कहाँ छ नि त। त्यस्तो अवस्थामा ट्रेडिसनल पार्टीहरूले ल्याउने हो, एउटा दुइटा फाटोफुटो फरक पर्छ। ऊ प्रकाश मान्छेकै निवासको वडा 16मा त अर्को आयो नि त, त्यो त पहिले पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै आयो होइन।
आयो।
तर त्यो अपवाद बाहेक अरू यही नै यही एक्सपेक्ट, जस्तै यहाँ बालेन बालेन भन्छन् हुँदैन कुनै। म अहिले भन्छु म बालनको विरोध होइन, उनले गजब मेयर भएर गजब गरे भन्ने मान्छे हुँ म। तर किन हुँदैन भने त्यहाँ त भाषण गर्नुपर्छ, आजसम्म भाषण गर्नु उनी डराएका छन्, देखिन्छ नि त, एउटा त्यो देखिन्छ। दोस्रो कुरो राप्रपको 77 जिल्लामा साना दलमा 77 जिल्लामा सक्रिय रूपमा कुन चाहिँ अरू दलको छ, कसैको पनि छैन राप्रपको बाहेक। तैपनि उसको के छ र संसदमा ठिक्कको छ, माधव कुमार नेपालको भन्दा बढी छ सांसद, तर सानै मान्छन् नि त होइन। अब यिनीहरू आएर रातारात आएर एलिट लिएर अर्बन क्षेत्रको सहरी क्षेत्रका केहीले दिए भन्दैमा पुग्दैन, धार्नी पुग्दैन, नपुग्ने भएले हुँदैन। अब चाँडो बनाएर गऱ्यो भने अनि एउटा वेभ आयो भने चाहिँ आउन सक्छ। त यहाँ पनि काहीँ नेटवर्क छैन त्यसै आउँछ भन्ने होइन। अब किर्तिपुरमा के भयो त भने यी बालेनलाई बिर्सेर किर्तिपुरीहरूले त यहाँ काठमाडौँसित सम्पर्क छ, नातागोता उनीहरूको यहीँ छ, स्थानीय व्यक्तिहरू कोर एरिया भन्छन् नि त यहाँ, त्यो कोर एरियाका र यहाँका कोर एरियाका वैवाहिक सम्बन्ध सांस्कृतिक सम्बन्ध बढी गाढा छ। यहाँको नाम लिन गाह्रो मानेर उहाँ हर्क साङ्गाङको मात्र लिए, हर्कले पनि राम्रै गरे होला, अन्त यहाँको नलिएर उहाँ धरानै पुग्नुपर्ने के हो भनेर गयो नि त, अरूले त लिएन, त्यही हो एउटा कारण। त्यसकारण यसलाई जहिले पनि हार्ने पक्षले भारतमा, बङ्गलादेशमा, पाकिस्तानमा, श्रीलङ्कामा र नेपालमा हार्ने पक्षले चाहिँ होइन यसले नतिजा यस्तो जनाउँदैन भन्थे। अहिले नेपाली कङ्ग्रेस र एमालेको वर्चस्व कायम नभएको भए पनि यिनीहरूले यही भन्थे, उनीहरूले ए होइन दुई तिन दिनमा मान्छेलाई अहिले हुन्छ, सत्तामा छँदैछन् दलहरू, हामीले यिनीहरूलाई घचघच्याउनको लागि अर्को दललाई दिए, सानो दललाई भन्थे यिनीहरूले।
यो कङ्ग्रेस र एमाले माओवादीको त अब त्यस्तै त्यस्तै हो, तर मानिसहरूमा अथवा सुनिए अनुसार चाहिँ अब एकदमै दलहरू विरुद्धमा एउटा जनमत सिर्जना भइरहेको छ। त्यसमध्ये पनि पुराना भनेको कङ्ग्रेस एमाले माओवादीको विरुद्धमा जनमत सिर्जना भइरहेछ, ठुलो बनिरहेको छ। त्यो तिनीहरूले चाहिँ यदि यो व्यवस्थै परिवर्तन राज संस्था सहित चाहने विचार पनि बढेको हो भने राप्रपालाई दिन्छन्, होइन अरू खालको नयाँ चाहेर छ भने नयाँ दललाई दिन सक्छन् भन्ने एक खालको आकलन मानिसहरूको थियो क्या। त्यो त झन् केही पनि राप्रपाको त यति दयनीय अवस्था भयो भनेपछि त्यो विचार अब आउँदैन भन्ने पनि हो कि के हो यो
होइन, यो चाहिँ अन्दाज विश्लेषण पनि भन्दिनँ म।
अन्दाज भन्ने अन्दाज?
अनि अहिले अन्दाजमा गर्दाखेरि यो यदि परिवर्तन भयो, विचार सबै थोकमा भयो र राजासहितको व्यवस्था आउने हो भने पनि यहाँ चुनाव र अहिलेकै व्यवस्था अन्तर्गत राप्रपाको केही 2-4 सिट बढ्ला, 2-4 सिट घट्ला, अर्कोचोटि आउँदैन योभन्दा बढी है। म चाहिँ राज संस्था नेपालमा जरुरी छ भन्ने मान्छे नै हो, कायम छ मेरो, तर आउँदैन। इच्छा एउटा होला तर व्यवहारमा के छ त, ग्राउन्ड रियालिटी भन्दाखेरि आउँदैन।
राज संस्था आउँदैन, ए राप्रपा आउँदैन,
होइन, मैले भने राप्रपाले यही व्यवस्था अन्तर्गत 84मा चुनाव लड्दाखेरि सिट खुब भए 2-4 सिट बढ्ने कि 2-4 सिट घट्ने। अब त्यस्तै कोलिसन अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ अर्को भयो, त्यो अर्कै भयो नि त होइन।
अर्को त अर्को
त्यस कारणले आउँदैन। अब यही व्यवस्था रहिरहनलाई मान्छे चाहिँ साह्रै मान्छेमा वितृष्णा जागेको छ, यो खतरनाक हो, यो इच्छाले भने होइन मैले है, भइदिए त हुन्थ्यो, व्यवस्था फालिए हुन्छ भन्ने भन्छु म हो। तर व्यवहारमा के देखिन्छ भने आउने एउटा हुन्छ, हसिना वाजेदले इलेक्सन रिग भए भनेको थिएन, केही महिनामै नै भाग्नु पर्यो, आयो नि त, बोल्नै सकेनन् अरूले, उनका समर्थकहरू पनि स्ट्रिटमा आउनु सकेनन् भने ती जहिले चल्छ हाम्रो म्यान्डेट छ, हाम्रो सङ्गठन त बलियो भयो होला। अनि मान्छे त के के कुन कुन प्रकारले हावा कता बग्छ त सबैलाई थाहा छ नि, त्यसमा ढोक्क हुनुहुन्न मान्छे, डेन्जरस छ सिचुएसन यो मूलधारको दलहरूलाई। तर परिवर्तन हुने भयो भने यहाँ अहिले अन्दाज गरेका किसिमले चाहिँ हुँदैन भन्ने चाहिँ म करिब करिब पक्का छु। यो गेस त गेस, तर एजुकेटेड गेस हो, विभिन्न किसिमको हुन्छ यसमा। होइन भने अर्कोचोटिमा छेसमिस बढी हुन्छ, अनि कुनै नयाँ अनुहार आयो भने त्यसले नयाँलाई दिन्छन्। पुरानो दललाई एउटै सुझाव हो, उनीहरूले अहिलेको नेताहरू यो पटक पटक मन्त्री भएका, पटक पटक सांसद भएकाहरू, अनि म प्रधानमन्त्री त कुरै भएन, उनीहरू त कोही पनि दोहोरिनु हुन्न, अहिले बढी भइसक्यो है।
प्रधानमन्त्री भएकाहरू
अर्कोचोटि बुद्धि पुर्यायो नेपाली कङ्ग्रेसले अर्कोलाई प्रधानमन्त्री बनायो हुन्छ, शेरबहादुरले अन्तिम पटक हो मेरो यो अनि अर्कोचोटि पछि अघि हो भन्यो पनि उनीहरूले नयाँ अनुहार, सक्षम अनुहार ल्याए, सबै तिनटै दलले ल्याए भने अर्को हुन्छ, मान्छेले एकछिन त रुक्छ नि, अब ल्याए नीति पनि नयाँ ल्याएर अनि यही नीतिअनुसार हामीले त्रैमासिक रिपोर्टै सार्वजनिक गरेर हामीले यो गऱ्यौँ, सरकारले यो गरिरहेछ, अपोजिसनले यो गरिरहेछ, तिनटै मिलेर अपोजिसन भने माओवादी सहित यो कुरामा चाहिँ हाम्रो सिद्धान्त जो सैद्धान्तिक सहमति नै भयो है, यसरी लाने भन्यो भने मान्छेको आश बढ्छ, त्यो ताण रहन्छ नि त।
भनेको अहिले केपी ओली पछि देउबा नबनाएर अर्को कोही बनायो,
नत्र भने
नत्र कहाँ जान्छ जनमत?
नत्र भाँड भैलोमा जान्छ, छोटकरीमा भने मैले भाँड भैलोमा जान्छ, अरूले खेल्छन् र अरूले पहिला जसरी खेलेका छन् त्यो जातीयताको मुद्दा ल्याउँछन्, अनि जातीयताको आखिरी पर्यो यही अमेरिकी लबीले भयो भने चिनले जातीयताको मुद्दा उठाउँछ, उसले जाने भारतमा उठाउँछ, यहाँको के कुरा। भारतमा मैले गत 5 वर्षदेखि भन्दै आएको थिएँ है, मणिपुरमा त पोहोर परारे देखायो, अब अहिले मिजोराममा देखायो, हामी स्वतन्त्र हुनुपर्छ, हाम्रो समुदाय तीन तीनवटा राष्ट्रको शासन मुनि बस्ने भने उनीहरूले भनेको मतलब उनीहरूको जाति चाहिँ म्यानमारमा पनि रहेछन्, बङ्गलादेशमा पनि रहेछन्, मिजोराममा पनि रहेछन्, हामी बस्ने हाम्रो छुट्टै राज्य हुनुपर्छ भन्यो। अब त्यो जम्मै एरियामा चाहिँ क्रिस्चियनहरूको बहुमत छ, उनीहरू बनाउने भन्ने हसिना वाजेदले पश्चिमाहरूले भारत र बङ्गलादेशको केही क्षेत्र समेटेर नयाँ राज्य बनाउनु खोजे भनेका थिइन्। अहिले म्यानमारको कुरा पनि आयो, त्यो मिजोरम भएका कम्युनिटीको उनीहरूका चेलीबेटी उता नि रहेछन्, यता नि रहेछन्, यता यस्तो गर्छन्। त्यस कारणले हामी द्वन्द्वमा फस्छौँ यस किसिमले, यसमा मलाई डाउटै छैन। अनि म बाँचिरहेँ, यहाँ पनि यही कार्यक्रममा हुनुभयो र इच्छा भयो यहाँलाई हो है, भयो भने बोलायो होइ, भएन भने म देखाइन्छु त्यो बेला हुन्छ, यो पक्का। 84मा अरू चुनाव लड्न जान्छन्, म यही भन्न आउँछु त्यसमा। त्यसैले यो कुरो नेताहरूले नि बुझेका छन्, मलाई जानकारी नै छ कि केपी ओली आफ्नो दलभित्र उनी हरेस खाएका छन्। उनका निकट व्यक्तिले अनुहार देखाएर तपाईँहरूलाई होइन भने हुन्छ, उनका निकट भन्दा त्यही 4-5 जना छन् नि, होइन, उनीहरूले भने हुन्छ, विष्णु रिमालले नि भने हुन्छ, युवराज खतिवडाले नि भने हुन्छ, शङ्कर पोखरेलले भने नि हुन्छ, सम्भवतः ईश्वर पोखरेलले नि भने हुन्छ।
पोखरेल
मैले चारको मात्र नाम लिएँ अहिले, भन्नु भएन।
केपी ओली निराश छन्।
निराश छन् आफ्नो दलभित्र। अब शेरबहादुर देउवा पनि आफ्नो दलमा भए होलान्, अरू पनि भए होलान्। हामी त सत्तामा रहेको जल्दो बल्दो दल, बिचमा भड्के कहिले कता कहिले कता कम्प्रोमाइज धेरै भए सत्तामा टेक्नलाई भन्ने, न त एमाले त व्याप्त रूपमा उसको सङ्गठन पनि बलियो, राम्रो पनि, सुरुवाती पनि 47 सालदेखि राम्रो, पार्टीभित्रै सहयोग गरेन भनेर यो मेरो जानकारी प्रशस्त छ।
निराश चाहिँ किन छन्? केपी ओलीलाई अहिले भनेको अहिलेको सरकारलाई आफ्नै पार्टीले सहयोग गरेन भन्ने छ।
सहयोग गरेका छन्, त्यहाँ गुटबन्दी सुरु भयो, अनि ईश्वर पनि लोयल छन् भन्ने छ। क्षमतामै शङ्करलाई बढी राखेका पाउँछु ईश्वरलाई भन्दा। अब यी कुरामा अरू कुरा क्याबिनेटमै भएका हिजो उनले नै राम्रै पद दिएर अहिले पनि बसिरहेका नै आफ्नो आफ्नो बनाइरहेछन्, आफ्नो आफ्नो गुट बनाइरहेछन्। यो
एकदमै विस्फोटक विस्फोटक अवस्था छ नेपालमा भनेर जनताहरू त्यति धेरै वितृष्णा छ जनतामा भन्ने छ।
हो।
फेरि अब सरले भनेअनुसार 84मा यिनै पुरानै दलहरूले अलि सचिए भने यिनीहरू नै आउँछन् भन्ने त सरको निष्कर्ष होला।
होइन, एउटा कुरो मान्छेहरू त उहाँ मासु भातले के हुन्छ भनेर यिनीहरू नै भन्छन् नि आफू हारेपछि। एउटा कुरो के भने नयाँ नीति ल्यायो, नयाँ नीति ल्याउँदैमा राम्रो कसैले भन्दैन, तर ल्यायो त्यही अनुसार सबलाई निर्देशन दिएर स्वास्थ्यमा भए स्वास्थ्य, शिक्षामा भए शिक्षा, स्तर किन बढ्यो नि त अहिले शिक्षामा किन यत्रो महँगो होइन? जेपी स्कुलबाट मैले उहाँ एसएलसी पास गरेँ हो होइन, निकै ठुलो। मैले यहीँ बखान किन गरौँ भने निकै म त कन्सिस्टेन्टली नै एबभ एभरेज विद्यार्थी हुँ म त होइन। किन भयो त त्यो बेलामा भन्दाखेरि शिक्षामा स्वास्थ्यमा के जनताले खोजेका छन्, यहाँ अहिले व्याख्या मैले गर्नै परेन, अझ मेडिकल लाइनकेले त अझ राम्रो कुरा सुझाव दिन सक्छन्। त्यो त्यस्ता आधारभूत सेवाहरूमा ध्यान दिने भनेर अगाडि बढ्यो। अन्तर्राष्ट्रिय क्षेत्रमै हाम्रो यो प्रायोरिटी हो, तिमीले थप दियो, अहिलेसम्म जे दिएको छौ त्यसबाहेक यति देऊ न हामीलाई, लौ न भनेर हामीले हात जोड्यो, यही नै जानकारी दियो। यति दियो भने दिन्छन्, अनि उनीहरूले त्यो दियो भने यसले त केही गर्ला जस्तो छ है, आखिर पुरानै दल हो दिउँ है भन्ने हुन्छ। अनि छनौट गर्दाखेरि पनि जम्मै हाम्रै मात्र जान्ने भए पनि नजान्ने भए नि, ऊ तपाईँले परराष्ट्रविद हुनुहुन्छ, मलाई राजदूत बनाएर बोलाएपछि उहाँ परराष्ट्रविद पनि भन्नु तपाईँले मलाई सम्बोधन गर्नुहुन्छ। यदि म परराष्ट्रविद राजदूत भएर हुने भए आजै विद हुँ, होइन भने म त राजदूतमा टिका लगाएर त हुने होइन। भन्दाखेरि त्यस्तो अपोइन्टमेन्टमा पनि मेरिटलाई पनि हेरेर, मैले त अझ कम्प्रोमाइज गरेँ, मेरिटलाई पनि भन्दाखेरि आधा जति जोख्न पर्दैन सुन जोखे जस्तो त्यस्तो व्यक्तिलाई दिँदाखेरि त बन्छ नि त अगाडि। अनि त्यस्तो हो भने केही होला भन्ने हुन्छ। सङ्गठन यिनीहरूकै छ, नत्र सङ्गठन तिमीहरूको हसिना वाजेदको स्थिति तिमीहरूको बन्छ। मलाई यो निकै सम्भावना लागेको छ। यसमा धेरै कुरा यहाँ भूतपूर्व सुरक्षाकर्मीहरू जो जल्दा बल्दा आजका मितिसम्ममा छन् भने धेरै अगाडि रिटायर भए होइनन्, पछिल्ला समयमा बाह्य शक्तिहरूले पनि यी रिटायर सुरक्षाकर्मीहरूसँग सम्पर्क बढाइरहेछन्। कहिले लन्च, कहिले डिनर, कहिले राजदूतले, कहिले बाहिर प्रतिनिधि आउँदाखेरि भेट्ने, को नजिक हुन्छ, को आफ्नो स्वार्थ अनुसार जान सक्छ कि भनेर मुख सुक्ने। एउटा उदाहरण दिए, ठुल्ठुला पदमा पुगिसकेका, वरिष्ठ सचिव भइसकेका, सहसचिव भइसकेका, तर सचिव हुन नपाएका विभिन्न कारणले तिनीहरूदेखि सचिवहरू समेत उनीहरूको त्यहाँ सम्पर्कमा छन्, विभिन्न किसिमले गर्छन् अहिले। किन त्यो त मलाई जानकारी नै छ।
नयाँ भनिएका दलहरू रविजीलाई त यो सरकारले एकदम आग्रही ढङ्गले जेलमा हालो भन्ने उहाँहरूको भनाइ छ, उहाँहरूको केही हुँदैन सम्भावना नयाँ भनिएका दलहरूको?
आजका मितिमा आजै चुनाव हुने हो भने हुँदैन, आजै चुनाव हुने हो भने 2-4 सिट बढ्ला बा यतिको आजकै मितिमा। तर खेदो खन्या हो, यो सबैले जानेको छ
र रवि लामिछानेलाई चाहिँ यो सरकारले खेदो खनेको हो भन्ने हो?
हो। किन हो भन्ने कि सरकारले, म केपी ओलीले भन्दिनँ, केपी ओली शेरबहादुर देउवा, छायामा आर्जु देउवा है र गगन थापा, उनीहरूबाट।
ए सरकार भनौँ न,
किनभने नेपालमा एटर्नी जेनरलले कुन मुद्दा कमजोर पार्ने के पार्ने, 17 जिल्ला के के गर्छन् भने हामीले पहिला पनि भुक्तभोगी थाहा छ।
नचलाउने सम्म कमजोर पार्ने मात्रै भएन।
हो, अनि रविलाई सफाइ दिने आइजिपी हुन्, कहिले आइजिपी आफै आएर दिनुपर्छ? ज्ञान के रहेछ र खुबी कति रहेछ त, यसरी भन्ने हो। होइन भने अहिले आएर नि के हो, यो त गल्ती भएछ भन्नु पर्यो। अब तिम्रा प्रगतिशील वा प्रजातान्त्रिक लयरहरूले के भन्छन् यसमा चाहिँ सिकाइदिन्छन्, म फिर्तीमा दिन्छु, म त लयर होइन, म के भनिदिन्छु भनेदेखि श्रीमान बेन्चमा उभिन पर्यो भने नि त्यस बेलासम्म हामीले जति प्रमाण जुटाएका थियौँ उहाँ निर्दोषै हुनुहुन्थ्यो। अब अहिले नयाँ प्रमाण जुटायो होला नि, अनि अहिले छानबिन भयो भनिदिन्छन्। यस्ता काइते कुरा गर्ने ठाउँमा। तर रविमा खेदो यसरी अरूकोमा भावी खेदोै भन्थे। यसरी नेपालको अहिलेसम्मको नजिरले अहिलेसम्मको जे जे अभ्यास हुन्छ त्यसमा पर्दैन थियो। कानुनी हिसाबले कानुन चाहिँ भएर गऱ्यो भने त ठिकै हो त्यो। तर रवि लामिछाने आफैलाई भन्छु, तपाईँलाई वा मलाई त्यसो गरे भए के भन्थे, यो लोकतन्त्र हो, विश्वास गर्नुहोस् भन्नुभयो। निर्दोष भयो भने त तपाईँले सफाइ पाइहाल्नुहुन्थ्यो भने तिमी त्यसै गरी बस अब, नत्र तिम्रै युवाले बोलुन् न त्यहाँ चाहिँ।
तर रविजीले चाहिँ सहकारीमा अलि हिनामिना गरेको भन्ने कुरा त छ नि त फेरि।
होइन, त्यो जम्मै डिटेल एक एक आफूलाई थाहा भएन, मेरो ज्ञान छैन मलाई, होइन मैले सबै बुझे केलाएर हेरेको छैन, मैले यो भन्नलाई मलाई गाह्रै छैन।
होइन, जति आएको छ बाहिर।
अब म पनि मान्छे हुँ, शङ्का चाहिँ यिनी पत्रकार भएला चाहिँ शङ्कास्पद गतिविधि हो, अरूमै पत्रकारितै क्षेत्रमा अलिक शङ्कास्पद, जस्तै अब त्यसमध्ये हुन सक्ला वा नसक्ला, त्यो बेलामा त ठुला ठुला आक्षेपहरू थियो नि, प्रश्न नउठाइदिने, कुनै नउठाइदिए बापत, कुनै उठाइदिए बापत, कुनै चाहिँ अर्कोको आलोचना जे गरे पनि अर्कोको उठाइदियो भन्ने हुन्छ। यो त सबैले बुझेकै छन्, विभिन्न एङ्करै भएर बसेकाहरूलाई पनि होइन, टक सो इत्यादि चलाउनेहरूमा पनि त्यो बेलामा प्रशस्त कुरा आएको थिए। त्यस्तो कारणले केही छ कि भन्ने रातारात उनको विगत सबैहरूमा सहकारीमा यस किसिमको संलग्न हुनलाई मान्छे चाहिँ स्योर सर्ट नखोजिकन जाँदैन लगानी गर्दाखेरि। बाहिरबाट आएछन्, दुःखै परेर सबै भएर त अमेरिका गए, त्यहाँबाट के भयो अनि आए भन्दाखेरि अनि यहाँ आएर एकैचोटि सहकारी त त्यतिको सेफेस्ट ठाउँ होइन, सेफेस्ट हुनलाई त अर्को किसिमको बाटोबाट जानुपर्छ भन्ने भएर गए कि भन्ने प्रश्न आउँछ। योभन्दा बढी भन्नु चाहिँ हामीलाई उपयुक्त हुँदैन। त्यस कारणले म चाहिँ उहाँबाट आओस् र अरूलाई गरे व्यवहारभन्दा यो ठिक, नत्र भने क्यान्टोनमेन्टको खोजुन्, बाल मन्दिरको खोजुन्, गणेशमान सिंहको छोरी भन्दैमा हुन्छ, गरून् न कारवाही, अनि त्यसले गणेशमानको बेइज्जत केही हुँदैन। राम्रो गरे पनि उनको छोरी राम्रो गर्यो भन्छौँ, गणेशमानको केही छविमा घट्छ र?
एकदमै अन्तिममा चाहिँ यो व्यवस्था रहने कि नरहने भन्ने कुरा पनि छ अहिले रहिरहन्छ भनेको राज संस्था आउने यस्तो उस्तो केही सम्बन्ध छ
म यसो व्यवस्था गयो भने त राज संस्था आउने करिब करिब पक्कै भयो, मैले चाहिँ करिब करिब भन्छु, करिब करिब। तर सम्भावना धेरै छ यो व्यवस्था जाने। यो व्यवस्था जाँदाखेरि भने कति वर्ष कुर्ने त भन्दाखेरि अहिले जति जुन किसिमको जनमानसमा वितृष्णा उब्जिएको छ यी ठुला दल विरुद्ध, योभन्दा कति बढ्ने? त्यस कारणले अब केही निकट भविष्यमै केही भएन भने अर्कोतिर जान्छ, त्यो अर्को भने अनार्कीतिर जान्छ। अरूले खेल्छ, अरू त खेल्न तयार छन्। अमेरिकाले यहाँ व्यवस्था परिवर्तन भए नि नभए नि खेलै गर्छ। यो भारतले बुझेर अनि उनीहरू दुईटा राष्ट्रहरूमा केही सम्झौता केही भएको छ। यो 6 वर्ष 7 वर्ष अगाडि पनि भएको हो। नेपालमा चाहिँ स्थायित्वको लागि हामी अगाडि बढ्नुपर्छ
अमेरिका र भारत बिच, चीन र भारत बिच।
होइन। चीन र भारत यो सी र मोदी अझ 10 वर्ष भने नि हुन्छ, सुरुमा नै एकै साल उनीहरूको दुईवटा भेटमा त्यो कुरा गरेका छन् उनीहरूले। त्यो मेरो जानकारी नै हो है। र दुईवटा जानकारी, एउटा यी दुईवटा राष्ट्रमध्येको राम्रै स्रोत भने एमबिसी नठान्नु, उनीहरू पनि हाम्रो जस्तै कर्मचारी हुन्। एउटा यहीँको सम्बन्धित मान्छेहरूलाई नै जानकारी ब्रिफिङ दिएको भने राजावादीहरूको उच्च स्रोतसँग नै उनीहरूका उच्च स्रोतले केही भनेको छ, त्यो जानकारी मलाई हो। केही कुरा मैले जाने यसरी दाबीका साथ भन्छु। त्यस कारणले त्यो स्थायित्वको लागि के गर्ने भने उनीहरूको त यहाँ राजनीतिक सङ्गठनमा प्रभाव छ, अनि त्यो प्रभाव अब कुन रूपमा जान्छ, कसरी हुन्छ। जस्तै नेपालमा अनि आफ्नै स्वविवेकले नेपाली सेनाले कुनै हालतमा कु गर्दैन, उसको इच्छा छैन होला वा खुबी छैन, म यतिभन्दा बढी नभनौँ है।
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
मेरो धन्यवाद।
आज हामीले विविध विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक, सञ्चार विज्ञ, विश्लेषक, हामी जे पनि भन्न सक्छौँ उहाँमा भएको त्यो ज्ञानले पनि हामी त्यो उपनाम उहाँलाई दिन सक्छौँ, प्राध्यापक पी खरेल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।